नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार छ। म आज यति बेला एकदमै नयाँ ठाउँमा छु र तपाईहरुले देख्न सक्नुहुन्छ झिमझिम पानी परिरहेको छ र यो पानीको बावजुद पनि म हिँडिरहेको छु। आउँछ कुरा घुमिफिरी चुनावकै। नेपाल 36 वर्षसम्म चुस्ने जुकाहरूले फेरि पनि कसरी देशमा आउने र कसरी राजनीतिबाट हामीले चाहिँ जितेर हैन सरकार बनाउने अनि सरकार बनाएर भ्रष्टाचार गर्ने भन्नेतिर लागि परिरहेका छन्। सोच बदल्नुहोस्, भोट बदल्नुहोस्, नयाँलाई भोट दिनुहोस्, पुरानालाई कसैले पनि भोट नदिनुहोस्। तपाईहरुको घर घरमा विदेशमा रहेका नेपालीहरूले फोन गर्दै भनेका छन् कि यदि तपाईहरुले नयाँलाई परिवर्तन गर्नु भएन, पुरानालाई नै भोट दिनुभयो भने तपाईहरुले आफ्नो के हुन्छ त नैतिकता गुमाउनुहुन्छ भनेर आफ्नो हैन घरमा रहेका गार्जेनहरूलाई छोराछोरीहरूले भनिरहेका छन् कि तपाईहरुले यदि अहिले चुनाव आइरहेको छ र भोट चाहिँ नयाँलाई दिनु भएन भने हामी घरै आउँदैनौँ भनेर धेरैले सामाजिक सञ्जालमा पोस्ट गरेको हामी देख्न सक्छौँ। पानी धेरै पर्यो, पानी धेरै परेको कारणले आज चाहिँ गाह्रो भयो, सो केही छैन। र हामीलाई चाहिँ के भएको छ भने देश परिवर्तन हुनुपर्छ, नयाँले जित्नुपर्छ। यी भ्रष्टाचारी विद्यार्थी मार्नलाई आदेश दिने हत्याराहरू सरकारमा आयो भने फेरि के हुन्छ, त्यही गुन्डागर्दी हुन्छ हैन, तस्कर हुन्छ हैन, एउटा फाइल खोल्दैनन्, भ्रष्टाचार गरेको वर्षौं वर्षदेखि त्यो फाइलहरू रोकेर राखिन्छ। अनि आन्दोलन सुरु भयो भने के हुन्छ त, हेलिकप्टर चढेर भाग्छन् अनि अदालत जलाउन लगाउँछन्, उनीहरूको फाइल गायब गर्न लगाउँछन्। अदालत जलेपछि फाइल यत्तिकै जल्ने भयो हैन। त्यही भएको कारणले सोच परिवर्तन गर्नुहोस्, भोट बदल्नुहोस्, नयाँलाई चाहिँ दिएर जिताउनुहोस् अत्याधिक बहुमतले। Thank you so much सबैजनालाई।